तिमीले मलाई बोलाएको हो?
हो गाईनेदाई, अघि नै देख्ने मैले तपाईँको सारङ्गीको धुन सुनेर म तपाईँलाई खोज्दै आएको। जाम हिँड्नुहोस् मेरो घरमा।
बाबु, म तपाईँ घरमा जानु हो? हुन्छ त, जाउँ न।
हो गाईनेदाई, मेरो बहिनी तपाईँकै पर्खाइमा छ, जाउँ हिँड्नुहोस्।
पहिला पहिला त हामीहरू खलखल धोएर मात्रै तरकारी बनाइन्थ्यो। अहिले त तास्ता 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 पनि यसलाई सफा गर्नु एकदमै गाह्रो। बर्खा मासमा यस्तै होइन, यो छोराछोरी चाहिँ कहाँ गएको हुन्? बल्ल बल्ल यति धेरै समयमा घर आएको, एकैछिन घर बस्दैन। होइन, यो बुढी आमाको त मायै लाग्दैन कि के हो यिनीहरूलाई?
आमा, के भन्नुभएको त्यस्तो? गाईनेदाई आउनुहोस् बस्नु। मेरी आमाको माया नलागे कसको लाग्छ र? मेरी आमा मेरो प्राण हो।
होला होला, त्यही भएर त धेरै वर्ष पछाडि लाहुरबाट आएको, बुढी आमालाई घरमा एक्लै छोडेर त्यही भएर त गाउँ गाउँ डुली हिँडेको होला होइन? बाबु, तिमी यहाँ? तिमी त यासोकको गाईने दाईको काका होइनौ र?
हो घरबेटी आमा, दाजु भाउजूको नराम्रो समाचार सुने, त्यही भएर यो गाउँमा छिरेको म। आउँदा आउँदै बाबुसँग भेट भयो।
हो नि बाबु, समाचार त एकदम दुःखको छ। त्यही पनि तपाईँले त धेरै टाइम पछि मात्रै थाहा पाउनु भएछ यो समाचार। बिचरा गाईनेदाई तपाईँको भतिजो त्यति सानैमा टुहुरो भयो, तर पनि उनले हिम्मत हारेन। उहाँको सारङ्गी बाजा बजाउँदै बजाउँदै गाउँभरि आफ्नो चाहिँ कमाइ गर्दै पेटपालो गरेर बसिरहेको थियो। तर निकै नै भयो यहाँतिर नआइपुगेको, खोइ कतातिर छन् कुन्नी? छोरा, उहाँ त गाईने दाईको काका हो, कहाँ भेट भयो त उहाँसँग?
आमा, म तल बजारतिर जाँदै थिएँ, उहाँलाई बाटोमा सारङ्गी बजाइराखेको देखेँ। अनि त्यसैले मैले सोचेँ बहिनीले भनेको गाईनेदाई सोचेर मैले घरसम्म लिएर आएको।
ए, कुरा त्यस्तो पो हो छोरा, तर तिमी झुक्क्यौ, उहाँ त गाईने दाईको काका हो। तिमी गाउँतिर घुम्न गएको डुल्न गएको पनि फाइदै भएछ, किनकि बिचरा उहाँलाई गाउँ कहाँ हो, बस्ने कहाँ हो केही पनि थाहा थिएन। तर तिमीले राम्रै गर्यौ छोरा, उहाँलाई लिएर आएर।
म त डुल्न गएको होइन नि आमा, यसो गाउँघरतिर सफा हावा खान गएको थिएँ, उहाँलाई भेट भयो, त्यसैले हाम्रो घरसम्म लिएर आएँ।
ए हो र छोरा, अनि हाम्रो गाउँघर पहिलाको भन्दा कस्तो भएछ त?
कस्तो हुनु नि आमा, गाउँघर त साह्रै उराट लाग्दो भएछ। गाउँमा त कोही युवाहरू पनि छैन रहेछ, गाउँमा त बुढाबुढी मात्र रहेछन्। मलाई त साह्रै दुःख लाग्यो आमा।
के गर्ने बाबु, हाम्रो देशमा रोजगार भन्ने केही छैन, त्यसैले गर्दा सबै युवाहरू विदेशिनु परेछ। सबै गाउँमा यस्तै हो बाबु, अहिले गाउँमा बुढापाका मात्रै छन्।
हो बाबु, हो, हाम्रो गाउँघरमा सबै ठाउँमा यस्तै छ। अब के गर्ने त, जतिजना छोराछोरी भए पनि छोरा बढेपछि बुहारी चेपेर हिँड्छन्, छोरी बढेपछि ज्वाइँको घर जान्छन्।
गाउँघरमा बस्ने त हामी जस्तै बुढो पाको यही पिँढीमा बसेर टह टह घाम लागेको छ कि झर झर पानी परेको छ कि, अनि आश गर्यो यसो छोराछोरीको बाटो हेऱ्यो, गहभरि आँसु पार्यो। यो गर्नु सिवाय के नै छ र?
आँसु झार्न पर्दैन आमा, अब त हजुरको छोरा आयो त, हजुरसँगै मेरी बहिनी पनि छन्, रुनु पर्दैन आमा।
हो नि, सँगै भएर के गर्नु छोरा? कहिले लखर लखर गाउँतिर डुल्न जान्छ, धेरै समयसम्म त गाइनेसँग पछि लाग्दै लाग्दै कति समयसम्म फर्केको, अहिले पनि भँगेरीलाई भेट्नु जान्छु भनेर निस्केको मान्छे आइपुगेको छैन।
आउला नि त आमा, भङ्गेरीसँगै गाउँ घुम्दै होली। अब त हाम्रो बहिनी पनि ठुली भइसक्यो, ऊ सानी छैन, के सही के गलत छुट्याउन सक्छ आमा।
छुट्याउन त सक्छ, तर समय गलत छ छोरा। हुर्के बढेकी छोरी चेली काहीँ के पो।
त्यस्तो अशुभ नबोल्नुहोस् आमा, मेरी बहिनी आफ्नो आत्मरक्षा आफै गर्न सक्छ। उसलाई के गर्नुहुन्छ के गर्नु हुँदैन सबै बुझ्ने बाँकी छ। ओ बहिनी पनि आयो,
आमा, मेरो आमा, आमा,
बल्ल शान्ति भयो।
आमा, अनि उहाँ चाहिँ को नि?
है
उहाँ छ नि बहिनी, तिमीले खोजेको गाईनेदाई उहाँ त हो नि,
ए दाइ पनि जिस्किनुहुन्छ, कहाँ उहाँ मेरो गाईनेदाई हो त?
उहाँ त हो नि तिम्रो गाईनेदाई, हेर त राम्रोसँग।
उहाँ तिम्रो दाई गाउँतिर घुम्न जाँदाखेरि बाटोमा भेट भएछ। उसले सोचेछ यही हो मेरो बहिनीको गाईनेदाई भनेर लिएर आएछ। तर उहाँ त जुन गाइने दाईको बाबाको भाइ काका हुनुहुँदो रहेछ। छोरी, तिमी बाहिर गएर ढिलोसम्म नआउँदा त मलाई कस्तो साह्रो चिन्ता लागिरहेको थियो।
आमा, हजुर पनि मेरो कति चिन्ता गर्नुहुन्छ। हजुरको छोरी अब कहीँ जाँदैन, हजुरकै आँखा अगाडि हुन्छ। हस्।
चिन्ता त लागिहाल्छ नि, मेरो बुढेसकालको सहारा भनेकै तिमीहरू त हौ नि।
बहिनी तिमी चाहिँ कहाँ गएको थियो र आमालाई एक्लै छोडेर? हेर त आमा एक्लै बस्नु भएको रहेछ घरमा।
आमालाई छोड्ने मेरो कहाँ रहर छ र दाइ? आमा सुत्नुभयो अनि मलाई त अल्छी लागेर भगेरीलाई भेट्नु गएँ।
अनि भेट भयो त भङ्गेरीसँग, के गर्दो रहेछ त्यो?
म त जाँदै थिएँ दाइ, त्यसलाई त बाटोमै भेट्यो, त्यो त गोठाला गर्दै रहेछ। अनि दाइ, उहाँ काका चाहिँ हाम्रो गाउँमा कसरी आइपुग्नु भयो त?
खोइ मलाई पनि थाहा भएन, मैले त बाटोमा भेटाएको, तिमीले खोजेको गाईनेदाई उहीँ होला भनेर लिएर आएको।
हो र दाइ? अनि काका, हजुर यो गाउँमा कसरी आइपुग्नु भयो त?
एकदमै नराम्रो समाचार सुने, त्यही समाचारलाई फलो गर्दै गर्दै भतिजलाई खोज्दै यो ठाउँमा आइपुगेँ नानी।
बाबु, कुनै न कुनै दिन त अवश्य पनि भेट हुन्छ होला। अब केही दिन यतै मेरैमा बसौँ है।
होइन आमा, म केही दिन अझै खोजेँ अनि भेटाउँछु कि, अहिलेलाई म गइहाल्छु।
लाग्ने हो र बाबु?
लाग्छु आमा।
ल त कहिले कहिले यसो घुम्दै फिर्दै यतै मेरैमा आइपुग्नु होला है।
हस् आमा, म अहिले लागेँ।
हस् त बाबु। ल तिमीहरू गफ गर्दै गर, म खाना बनाउँछु है।
आमा, म खाना बनाउँछु नि, हजुरलाई अब के को दुःख, म ठुली भइसकेँ।
वा आमा, अबदेखि बहिनीले बनाउँछ। अब तपाईँको दुःखको दिन गयो आमा। हेर्नुहोस् त बहिनी कति ठुली भइसक्यो। जाउँ बरु भित्रै गएर बसौँ सबैजना।
ल ल लु जाउँ।
दिनुहोस् न आमा, म बस्छु।
बुढी, ए बुढी, बाहिर आऊ त।
हजुर। अँ भन त।
अनि बुढी, रात पर्न लागिसक्यो, भान्जा कता गएछ त?
माइला बिरामी छ, भान्जा तलतिर गयो होला खेततिर।
गैरी खेत पनि यसपालि त बाँझै बस्ला जस्तो छ।
किन बुढा गैरी खेत बाँझै राख्नुपर्ने?
किन हुनु र बुढी, काम गर्ने मान्छे छैन, माइला नि बिमारी छ, अब छोरो कता हराएको अत्तोपत्तो छैन, भान्जा एउटाले कति गर्नु?
जति सकिन्छ त्यति गर्ने नि बुढा, हजुर किन आत्तिनुहुन्छ?
आत्तिको होइन बुढी, जिम्मलको खेतबारी बाँझै बस्यो भने इज्जतको नि ख्याल गर्नु पर्यो नि। माइलालाई अलि निको भयो कि?
सन्चो होला जस्तो लाग्दैन बुढा। हाम्रो घरमा कसैको नजर लाग्यो कि दसैँ दशा मात्र लागिरहेको छ यो घरमा।
ल ल बुढी, छोडिदेऊ कुरा, त्यो माइलालाई पानी लगिदेऊ, बिचरा त्यसको पनि को छ र हामी बाहेक।
हो नि बुढा, म पानी लगिदिन्छु है त। माइला, माइला, माइला उठ, पानी खाऊ त, पानी खाऊ। कस्तो छ अहिले?
हिजो अस्ति भन्दा अलिकति ठिक भएछ।
ठिक छ। माइला अलि सन्चो भएको हो त?
अलिअलि सन्चो भएको जस्तो हुन्छ, फेरि गाह्रो हुन्छ।
माज्यू, ए माज्यू, के भयो?
हजुर भान्जा।
माइलाले फेरि साह्रै गाह्रो भयो क्या हो?
त्यही त, खोइ के भएको भएको, अलि सन्चो भए जस्तो हुन्छ भन्नुहुन्छ, फेरि गाह्रो भइहाल्छ। खोइ भान्जा कहिले निको हुँदैन, के भएको? हाम्रो घरमा मात्रै यस्तो हो कि के हो के हो? अनि भान्जा खेतमा पानी लाउनु भयो?
आधी बाँकी छ, आधी लगाइसक्यो।
ए त्यसो भए भइहाल्यो नि त, आधी लगाइसक्नु भएछ, आधी भोलि लगाउँला। भोक लागिसक्यो होला भान्जा, जाउँ खाना खानु।
हस् माइजू, हस्।
माइला खोइ पानी ल, खाना ल्याइदिउँ थोरै?
अलिकति खाना पाए त हुन्थ्यो।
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 ल।
बाबु, मैले जिम्मालसँग सानो कुरा राखेर आएको छु, कतै पुरा गर्छन् कि। म उता जान लागेको छु बाबु, तिमीलाई तिर्खा लाग्छ होला, पानी खुवाएर जान्छ है।
हुन्छ आमा, जानुहोस्, हामीलाई दिन दुखीलाई सहयोग पो गरिहाल्छ कि।
बाबु, सरकारले यसो हेरेनन् भने जिम्माले हेर्छु भन्नुभएको छ। बाबु, पक्का हेर्नुहुन्छ भन्ने मलाई धेरै आशा लागेको छ बाबु।
यति हेर्नुभयो भने धेरै आशिष दिन्छु आमा बिमललाई त।
यति हेरिदिनु भयो त राम्रो हुन्छ बाबु। लौ पानी खाऊ, अरूको घर त बस्नु पर्दैन थियो बाबु, हेरिदिनु भयो भने त।
हाम्रो पनि दिन फर्किहाल्छ कि आमा, जानु।
हो बाबु, दिन फर्किन्छ कि। ल बाबु, ल बसिरह है।
हुन्छ आमा, जानु। हस् आमा।
छोरी,
तेरी आमा खै त?
बारीमा हुनुहुन्छ। किन खोज्नु भयो बा आमालाई? आज पनि कतै आमाले कसैको कुरा काट्नु भ्यायो कि क्या हो?
कुरा काट्नु त तेरी आमाको पेसा नै भइसक्यो छोरी।
त्यस्तो पेसा अरू पनि गरे भए हुन्थ्यो नि आमाले। तर बाउ त्यो पेसा पनि ठिक हो है।
कसरी ठिक छ? आमा मात्रै बौलायो भनेको छोरी पनि बौलायो कि क्या?
बाउ तपाईँको छोरी बौलाकै होइन, बिना तलब अरू कुरा काट्दै हिँड्नु पाउनु पनि समाजसेवी नै हो नि बाउ। हेर्नुहोस् त हाम्रो आमालाई।
कुरा काट्नु नै समाजसेवी हो भने सबैले कुरा काट्दै हिँडिहाल्थे नि छोरी।
तपाईँको बुढी मेरो आमा अरूको कुरा काट्न छोड्दैन। गाउँभरिको आइमाईहरू कसको कुरा सुन्न पाउँछ भनेर कान थापेर बसेका हुन्छन्। अनि भएन त समाजसेवी।
तिम्रो आमाको यही बानीले म पागल हुन थालिसकेँ। गाउँमा मुख देखाउनु पनि लाज लागिसक्यो। गाउँभरिका मान्छेले कुरौटिनीको बुढा भन्न थालिसके।
चिनिन्छ बाउ चिनिन्छ, अब हामी पनि भाइरल हुने भयो। कतिले बुढी बिहे नगरेपछि यस्तै हो के बाउ?
के रे के रे, म अगतिलो रे? यो अगतिलो पेटबाट झरेको त चाहिँ गतिलो होला।
आफै गलत काम गर्ने यसरी कराउनु हुन्न नि छोरीलाई। तिम्रो कारणले गाउँभरि हाम्रै नै कुरा काट्न थालिसके।
होला होला, खुबै भएको कुरा बोलेको त नि, मेरै आँखाले देखे।
कहिलेकाहीँ आँखाले देखेको कुरा पनि गलत हुन सक्छ। मुखमा जे आयो त्यही प्याच्चै नबोल।
हो बाउले भनेको कुरा चाहिँ एकदम ठिक है बाउ।
लो भइगयो, छोडिदेऊ यो कुरा। बरु छोरी कोदालो लिएर आऊ जाऊ बा, म तल खेततिर जान्छु। बर्खा लागिसक्यो, खेत बाँझै छ।
हुन्छ बाउ,
तँ चाहिँ के टल्ल परेर हेरेर बसेको नि? गाउँभरिको कुरा काटेर पुगेन?
लिनुहोस् बाउ कोदालो।
ल ल म लागेँ, खेत रोप्ने बेला भइसक्यो, बिउ राखेर आउँछु म।
ल ल बाउ, भरे छिट्टै आउनु है बाउ।
ल ल।
त सानो मुख भएर ठुलो ठुलो कुरा नगर, बरु भित्र हिँड। होइन हो नाना साइली होइन, लु हौ ढोक गरे है सेवा।
हो त माइली, लु सेवा है माइली। अनि के छ हो माइली हाम्रो माइती गाउँतिरको हालखबर?
मैले त यो चस्मा लाएर नाना साइलीले झन्डै नचिनेको हौ। तपाईँ जस्तो कुरा गाउँघरको खबर त के हुनु नि नाना साइलो, तपाईँ जस्तो मन मिल्ने साथी नपाएर बिजोग छ मेरो।
नाना माइली, उहाँलाई त मैले चिन्न सकिनँ नि त।
भर्खर त कति वर्षमा माइत आउँदै हुनुहुन्छ। मेरो मन मिल्ने नाना साइली हो के, उहाँ जिम्बालको आफ्नै नाना हो।
ओए माइली, उहाँ चाहिँ को नि?
उहाँ छिमेकी बहिनी हो, अलिक पछि आउनुभएको गाउँमा।
ल है नानाहरू, म त गैरी खेतमा पानी जमे कि भनेर हेर्न हिँडेको, जमेको भए खेत रोपौँ कि भनेर हिँडेको, मलाई त हतार पनि छ, लागे है म।
ल ल,
ओ माइली, कता हिँडेको?
म त उतातिर सानो काम परेर जाउँ कि भनेको।
ए म बल्ल आएको छु, कहाँ उता जाने, हिँड्नु जाऊँ उकालो।
हो र नाना?
अँ जाउँ जाउँ।
नाना साइली, यो हाम्रो गाउँमा एउटा चमेली भन्ने छ, उहिले नै त्यसको कोही बोली खाएको, त्यो त साह्रै अलक्षिणी रहेछ नि।
हुन कसरी हो माइली?
किन हुनु नि नाना साइली, त्यो अस्ति त्यो जिम्बालकोमा ढोकामा पुगेको थियो अरे, त्यहाँदेखि छोरा हराउने, माइला बिरामी हुने त्यस्तो पो भयो अरे त।
हो र, साँच्चीकै नजर लाग्नु छ के हो है माइली?
खोइ को नि त?
चमेली दिदी टाढै पुगेर आउनुभयो?
कहाँ आउनु नि छिमेकी बहिनी, जिम्माको घरसम्म पुगेर आएको नि।
के कति काम थियो चमेली नाना र जिम्मलकोमा?
एउटा सुकुम्बासीमा भएको सानो झुप्रो घर थियो, त्यो पनि डोजरले भत्काइदिइहाल्यो। यसो जिम्माल साहबको घरमा साट सपट केही हुन्छ कि भनेर भेटेर आएको नि बहिनी।
भेट्नुभयो त जिम्बललाई?
के गर्नु छिमेकी बहिनी, जिम्माल साहबको घर गएको, जिम्मालसँग त हुनुहुन्न, जिम्माले मात्रै रहेछन्।
के भन्नुभयो त जिम्बलनीले?
के गर्नु र छिमेकी बहिनी, जिम्माले त ठस्स परेर रिसाएर बसेछिन्, मसँग त बोल्दा नि बोलिनन्, के गर्नु र।
छोरा हराएको भनेर सुनेको थिएँ, त्यही भएर होला नि नबोल्नु भएको।
तपाईँहरू के कुरा गर्दै हुनुहुन्छ?
त्यस्तो केही होइन सर।
चमेली नानाको भएको एउटा सुकुम्बासीको झुप्रो पनि भत्काइदिएछ, त्यही कुरा गरेर बसेको सर।
ए, कुरा त्यस्तो पो हो। मैले त अर्कै पो सोचिरहेको थिएँ अहिलेसम्म।
के सोच्नु भएर त्यस्तो सर?
कतै अपराधीहरू गाउँ छिरेको हो कि भन्ने थाहा पाउनु हो कि भनेर।
देखेको छैन सर, पछि देखेँ भने हजुरलाई खबर गरिहाल्छौँ नि।
ल तपाईँहरू गफ गर्दै गर्नुहोस्, कतै ती अपराधीहरूलाई भेट्नुभयो भने चाहिँ मलाई खबर गर्नुहोस् होला है त। ल म अहिले लागेँ।
ल हस् सर हस्, हामी कतै भेट्यौँ भने हजुरलाई खबर गर्छौँ।
ल चमेली दिदी, हामी पनि लागौँ।
ल हस् जाउँ।
ल ल माइली, म त माइती घर आइपुगेँ।
ल ल नाना साइली, म पनि जान्छु है।
ए भाइ बुहारीहरू, ओ भाइ बुहारीहरू,
को आउनु? ए नाना पो आउनु भएछ। नाना,
भाग्यमानी
ए दिदी ल ढोक गरे।
भाग्यमानी।
नाना अस्ति उभौलीमा आउनुहुन्छ भनेर कत्रो आश गरेर बसेको है बुढो, आज पो आइपुग्नु भयो। के भयो त्यस्तो अस्ति?
आउनु त खोजेको भाइ बुहारी, घरको कामको चटारोले आउनै भ्याएन।
ल ल अब के बाहिर बसेर कुरा गर्नु, भित्रै गएर गरौँ जाउँ।
ल हुन्छ हुन्छ, ल ल जाउँ।
बहिनी, बहिनी,
हजुर दाइ।
त्यो मेरो मोबाइल लिएर आऊ त।
हस् दाइ।
होइन, कहाँ जानु लागेको फेरि? घरमा त एकैछिन बास छैन, दुईजना हिँड्नु आँटेको के हो फेरि?
आमा पनि कहीँ जान लागेको होइन के, हिजो बजेट भाषण भएछ, गाउँमा के गति विकास हुन्छ यसो बुझ्न जान लागेको।
गाउँको त्यो विकास बजेट के के को लागि कसैले वास्ता गर्दैन, अनि तिमी एउटाले बुझेर चाहिँ के गर्छौ छोरा?
हाम्रो गाउँको विकासको लागि हामी युवाले नखोजे कसले खोज्छ र आमा?
यहाँ अधिकार खोज्नेहरूलाई कसैलाई भलो भएको छैन र भलो पनि हुँदैन। अनि त्यस्तै गर्दै तिमीलाई पनि केही भइहाल्यो भने?
त्यसो नभन्नु आमा, यो हाम्रो गाउँको विकासको लागि हामी आफै जाग्नुपर्छ। यो हाम्रो युवाहरूको अभियान हो।
हो आमा, गाउँ हामी आफैले परिवर्तन गर्नुपर्छ। हाम्रो गाउँमा आएको बजेटलाई हामी आफैले सदुपयोग गर्ने हो। अबदेखि हामी कसैलाई एक रुपियाँ खाना दिन्न।
हो दाइ, हामी युवाहरूले यस्तो भ्रष्टाचारीहरूको विरोध गर्नुपर्छ, आवाज उठाउनुपर्छ।
मैले पनि नगर्नु भनेको त कहाँ हो र छोरा, तर यो आमाको एक्लो छोरा कहीँ कतै हिँड्दा हिँड्दै अरूको दुश्मनमा पर्यो भने डर लाग्छ मलाई।
मेरी आमाको आशीर्वाद भएसम्म मलाई केही हुँदैन आमा।
हो आमा, हजुरकै आशीर्वादले आजसम्म हामी सकुशल छौँ।
ल ल, त्यसो भने जाऊ न त, तर घर चाहिँ छिट्टै फर्किनु है।
हस् आमा, म छिट्टै आउँछु। अनि बहिनी, तिम्रो आज केही काम छैन?
आज मेरो केही काम छैन दाइ, बरु अब म घाँस काट्न जान्छु।
ल ल बहिनी, अलि आफ्नो ख्याल गर ल। अनि आमा हजुर चाहिँ आराम गर्नुहोस् है।
हुन्छ छोरा।
ल म गएर आउँछु, म छिट्टै आउँछु ल आमा। ल बहिनी।
यो छोराले पनि मेरो कति चिन्ता लिन्छ लिन्छ। छोरी घाँस काट्नु जानेले आमा छोरी नै जाऊ न त दुईजना।
आमा हजुर भित्र गएर आराम गर्दै गर्नुहोस्, म आफै घाँस काटेर आउँछु।
तिमी एक्लै जाने हो? लौ न त खाजा खाएर जाऊ।
पर्दैन क्या आमा, बरु भरे आएर खान्छु कि म। अहिले गएँ है।
खाजा पनि खान मान्दिन यो। ल ल, राम्रो आफ्नो ख्याल गर्नु, अप्ठ्यारो अप्ठ्यारो भिरतिर घाँस खोज्दै नपस्नु।
हुन्छ कि हुन्छ आमा।
सारङ्गी बजाउँदै हिँडेको ठाउँ ठाउँमा, हिँडेको ठाउँ ठाउँमा, भतेज खोज्दै आएको यो गाउँमा, डाली नुङ्ग्यो छोरीले टेकेर, टाढाको बाटोमा धाउँदै आएको मायालाई देखेर, टाढाको बाटोमा धाउँदै।
यिनी हुन् क्या हो मिठुली खोजेको गाईनेदाई? मैले खोजेको अपराधी भन्दा पनि मिठुली खोजेको गाईनेदाई भेटियो त आज। तपाईँ पहिला पनि यो गाउँमा आउनुभएको थियो?
होइन हजुर, म यो गाउँमा पहिलोचोटि आएको।
तपाईँ धेरै निराश हुनुहुन्छ, तपाईँलाई धेरै केही समस्या परेछ क्या हो?
हो हजुर, म धेरै समस्या परेर आएको हो।
कस्तो समस्या हो तपाईँको, के मलाई भन्न मिल्छ? कुनै मैले हल गर्न सक्ने समस्या हो कि? ल तपाईँलाई धेरै समस्या परिरहेको छ, कतै उहाँलाई भेटेँ भने म तपाईँलाई खबर गर्छु। ल अहिले म गएँ है त।
के गर्ने त बुढी, चिन्ता नल्याऊ। अब के गर्ने, यत्रो दिन भइसक्यो छोरो घर आउँदैन। अब सबैलाई कहाँ छ भनेर बुझ्नु लगायो हो।
हो नि बुढा, बुहारी पुऱ्याउनु गएको कुकुर हरायो घाँडै हरायो भन्थ्यो, त्यस्तै भयो हाम्रो छोरा पनि। कहाँ गयो होला, कहाँ छ होला, के गर्दै होला? एकचोटि पनि बाबुआमाको याद आउँदैन कि के हो? छोराहरू सबै यस्तै हुन्छ कि के हो?
त्यही त हो नि बुढी, खै अब के गर्ने त, सबै त्यस साथीहरूसँग नि बुझेको। बुढी उता माइलालाई गाह्रो भयो क्या, आवाज पो आइरहेको छ।
के भयो फेरि माइलालाई? माइला, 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 के भयो माइला? माइलालाई एकदम गाह्रो भयो जस्तो छ।
के गर्ने बुढी, खै हस्पिटलको दबाईले छुँदै छुँदैन, के भएको हो?
सुन्नु न बुढा, एकचोटि धामीलाई पो देखाउने हो कि? धेरै गाह्रो भयो जस्तो छ माइलालाई।
हुन्छ नि बुढी, एकपल्ट धामी बोलाएर ल्याउनु त धामी बालाई।
भान्जा बाबुलाई धामी बोलाउनु पो पठाउने हो कि?
हुन्छ नि बुढी।
भान्जा बाबु भित्र आउनु त एकपल्ट।
हजुर मामा, के गर्नु पर्यो?
भान्जा, माइलालाई त धेरै गाह्रो भयो जस्तो छ, एकचोटि धामी बोलाउनु पर्यो।
हजुर आ माइजू, सानो आमालाई बनझाङ्नीले लगेको, म आफै गरिहाल्छु नि।
भान्जा, पूजाको सामान के के चाहिन्छ?
पूजाको लागि सामान, पूजाको सामान तपाईँहरू ठिक पार्नुहोस्। माइलालाई के भएर छ म हेरिदिन्छु।
हस् भान्जा।
नमस्कार। अनि कैलाशपति दाई किन झोक्राएर हिँड्दै हुनुहुन्छ तपाईँ?
होइन होइन, त्यस्तो केही होइन, गर्मीले हो।
के हजुरलाई सन्चो भएन हो?
सन्चै छु। के भएको छ र मलाई? अनि हजुर चाहिँ कता लाग्नुभयो?
यसो होटलतिर चिया पिउने निस्क्यो नि दाई।
ल ल गएर पिउनुस्, म पनि थकाइमा छु, बिस्तारो जान्छु।
ल ल बिस्तारै जानुहोस् है त।
दाजु के भयो, बिसन्चो भयो क्या हो? अँधेरो फुलाइरहनु भएको छ त।
बिसन्च? मलाई त केही पनि भएको छैन।
ल ल, तपाईँलाई सन्चो रहेनछ, मन गरी सुत्नु, म त गएँ।
के भएको छ, के भने हो,
झोलामा के ल्याउनु भयो दाजु?
के हुनु नि नानी, यसो बजारतिर गएर किनमेल गरेर आएको नि।
ल हेर्नु त, यो दाइलाई त आज नुन खाएको कुखुरा जस्तो देखेको छ त।
नुन खाएको कुखुरा जस्तो रे। होइन, के भनेको यो नानीले?
होइन होइन दाजु, म गएँ भनेको के।
के भने आज सबैले मलाई कुरा काटिरहेछ, के हो के हो?
आज र मैले घाँस काटे फुलैको चौलाने, नछोडी जान्छौ न साथमै लान्छौ, मन मातै तौलाने, मन मातै तौलाने मेरो मन मात्रै तौलाने।
ठिक छ होला हौ, एकपटकलाई त यति भयो।
तेरिका यो वस्तुहरूलाई जति घाँस दिँदा पनि नअगाउने, जति लाइन्दा पनि नपुग्ने, के गर्नु र? म बुढी मान्छे, कहिले घर सफा गर्दा, कहिले वस्तुलाई घाँस गर्दा, कहिले यिनीहरूको गुमुत सोर्दा मेरो जिन्दगी जाने भयो। छोरा पनि लखर लखर गर्दै घाउ मात्रै डुल्छ, मिठो पनि घाँस काट्नु गएको आइपुगेन। यिनीहरू कराएरै मर्न लाग्यो। अनि अलिअलि घाँस काटेर त दिनु परिहाल्यो नि। हेर न, सबै घाँस खानु बित्तिकै हग्या छ हग्या छ, फोहोर गरेको छ। यही फोहोर सोर्दा सोर्दै मेरो जिन्दगी चाहिँ जाने भयो। उफ, यो गर्मी पनि कति बढेको, तिन पानी नपरेको गर्मी नै हो।
सुब्बेनी आमा किन एक्लै बरबराइरहनु भएको?
के गर्नु त भङ्गेरी नानी, जतिजना छोराछोरी भए पनि यो घरमा म एक्लै बस्नुपर्छ।
ए हो र आमा,
हो नि भङ्गेरी नानी, घरको काम सबै म आफै गर्नुपर्छ।
के काम परेर बाहिर घुम्नु गएको होला नि आमा?
घुम्नु गए पनि त समयमा घर फर्किनु पर्दैन। घरमा बुढी आमा एक्लै छ भन्ने सोच्नु पर्दैन तिनीहरूले। मिठुलाई त घाँसको बारी पुर्याउनु समय लाग्यो होला, दाजु चाहिँ चाँडै फर्किनु पर्दैन घर। यिनीहरूले यति कुरा पनि सोच्नु नसकेको।
सोचेको होला नि आमा। त्यही पनि मिठो र लाउरेले तपाईँलाई धेरै माया गर्नुहुन्छ।
माया मात्रै गरेर कहाँ हुन्छ र भङ्गेरी नानी, यो आमालाई आफ्नो सन्तान यही आँखाको वरिपरि रहिरहेको जस्तो हुन्छ।
ए हो र आमा, मैले भेट्यो भने दुवैजनालाई सम्झिदिन्छ, मैले हतार छ आमा। सुब्बेनी आमा, मैले लाउरेलाई धेरै सम्झेको छ भनिदिनु है।
ल ल मिठो नानी, म सुनाइदिउँला।
यो भुङ्गेरी नानी पनि साह्रै चञ्चले छिन्, गाउँभरि सबैसँग मेलमिलापै छिन् अनि सबैलाई हँसाउँछिन् पनि। ओहो, मैले त दाल पो बसाएको थिएँ, डढिसकेन।
ऊ हेर्नु त, कुरौटिनीको बुढा, यसको बुढी कम्ती कुरौटिनी छ। गाउँभरि कसको के के कुरा हुन्छ पहिला उसैलाई थाहा हुन्छ।
माइलीले कुरा काट्यो भनेर तिमीहरू नि कुरा काट्छौ?
कुरौटीलाई कुरौटी भन्दा के भयो त?
भेट नहुन्जेलसम्म यी दुईटाहरू कुरा काट्छन्, भेट भएपछि यस्तै हुन्छन्।
कति नै उसको दिदीबहिनी जस्तै नाक थाप्छ।
हुन त हो, तर हामी सबै एउटै गाउँको दिदीबहिनी हौ, कुरा काटाकाट चाहिँ भइराख्दो रहेछ।
गल्ती त माइलीले गरेको हो, बिचरा त्यो कैलाशपतिले के को दोष हो?
ल ल, आफ्नै बुढा जस्तो नागार।
हो त नि, कति नै उसकै बुढा जस्तो।
यस्ता बौलाहरूको कुरा के सुन्नु, आफै बौलाइन्छ। मेरो त पानी भर्यो, जान्छु म त।
आफ्नो बुढा त उहिले नै पोलेर खाइहाल्यो, त्यही भएर अर्काको बुढाको सपोर्ट गरेको।
ल ल, यस्तो बोक्सीको कुरा के सुन्ने नि, चल।
चमेली काकी, तपाईँको भारी पुग्यो?
पुगे पुगे भारी, जाने नानी आइज।
हस् हस् काकी, म आएँ।
सरी,
केही छैन।
तिमीलाई केही चोट लाग्यो हो?
छैन छैन।
ल त्यसो भए म गएँ।
यो लाउरेलाई म यसरी सताउँछु, सधैँ सताइरहन्छु।
ओहो सर नमस्ते।
नमस्ते नमस्ते।
अनि सर, त्यो अपराधीहरू भेट्नुभयो त तपाईँले?
कहाँ भेट्नु र लाउरे बाबु, ती बेपत्ता छन्, मैले खोजेको खोजै छु।
हजुरले खोज्नु भएको छ, खोजेर कहाँ भेटिन्छ र सर? तिनीहरू त चोरको माथि चण्डाल हो।
त्यस्ता चोरमाथि चन्दाललाई अब लाउरे बाबु यसले ठिक गर्छ। अब यसलाई
हो सर, तिनीहरूलाई अब यो बाहेक अरू कुनै उपाय छैन।
सकेछ लाउरे बाबु, यो हतियारको युज नगरिकन सबै गाउँलेहरू मिलेर र प्रशासन मिलेर तिनीहरूलाई कानुनी कारवाही गर्ने भन्ने हाम्रो उद्देश्य हो के।
सर, मैले भेट्यो भने हजुरलाई तुरुन्तै खबर गर्छु म।
ल हुन्छ लाउरे बाबु, तिनीहरूलाई सकेसम्म छिटो भेट्यो भने मलाई तुरुन्त खबर गर्नु, तिनीहरूलाई म तुरुन्त कारवाही गर्छु।
हस् सर।
ल अहिले छुटौँ है त।
हस्।
दुःख भई गर्मीले।
आमा घाँस काटेर आउनुभयो, अलि ढिलो भयो नि आमा।
के गर्नु बाबु, जङ्गलमा घाँस छैन, बल्ल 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 भारी पुर्याएर मिठुरोमा आएको।
ए आमा एक्लै जङ्गलमा जानु भइरहेछ भनेर कस्तो पिर लागिरहेछ, मिठो पनि गएको रहेछ आमा, मलाई खुसी लाग्यो।
हो बाबु, एक्लै त जङ्गलमा जानु पनि हुँदैन, डर मर छ, त्यही भएर मिठुरोमा गएको घाँस काट्न।
आमा भोक पनि लागिरहेछ, तपाईँलाई गाह्रो पनि भइरहेछ, खाना बनाएर ल्याउनु जानु, भोक लाग्यो आमा।
ओहो, भात त पकाएको छु बाबु मैले, म तरकारी पकाएर अनि भात ल्याइदिन्छु ल बाबु।
हुन्छ आमा हुन्छ।
बाउ, मलाई के ल्याइदिनु भयो?
ल हेर्न, यत्रो भइसक्यो अहिलेसम्म केटाकेटी जस्तै बेहोरा छ।
यो आमा पनि जहिले पनि सौतेनी व्यवहार गर्नुहुन्छ।
खै के बाँकी यो आइमे?
हो भनेको बाउ, यो आमा त।
यो बाउ छोरीले मलाई कहाँ देख्नु सक्छ र?
बाउ, आमा त साह्रै रिसाए त।
तेरो आमा यस्तै हो छोरी, बरु जाउँ भित्र।
ए हुन्छ बाउ, जाउँ।
मिठू, ए मिठू, होइन यो के गरिरहेको यहाँ? तेरो दाइ कहाँ गयो? एकचोटि फोन लगाऊ लगाऊ।
हे आमा पनि आउँदै हुनुहुन्छ होला नि त, तपाईँलाई चाहिँ कति हतार परेको
खै यता बस। केसभरि जुम्रा परिसक्यो होला, अस्ति पनि लिखै लिखा थियो।
छैन कि आमा? तपाईँ त कति मैले बाटेर यस्तो राम्रो बनाइसकेँ।
अँ छैन, यहाँ हेर त, उही लिखा पड्केको त सुन्यौ होला नि। छोरी साँच्चीकै दाइलाई कल गर न हौ, त्यो कता हो? मलाई त अलिकति ढिलो गर्यो कि मनमा जस्तै डर लाग्छ।
आउँदै हुनुहुन्छ होला कि आमा, बाटोमा होला, आइहाल्नुहुन्छ नि दाइ। ए किन फोन गरिराख्नु पर्यो?
नानी एकचोटि त कल गरी हेर, यति ढिलो गरिसक्यो, किन ढिलो गर्यो त्यसले? बा बाटो हुँदी केही लफडा पो भयो कि? यस्तो ढिलो गर्ने त होइन मेरो छोरा। गर न छोरी, एकचोटि त कल गर।
हे आमा पनि कति आत्तिनु भएको के? आत्तिनु पर्दैन कि आमा, दाइ साथीहरूसँग गफ लाएर बस्नुभयो होला, आइहाल्नुहुन्छ नि।
आउनु त आइहाल्छ नि छोरी, तर समय एकदम खराब छ, समयको पनि त ख्याल गर्नु पर्यो नि।
हाम्रो दाइ कम्ताको हुनुहुन्छ, समयको खेल गरिहाल्नुहुन्छ नि, बच्चा त होइन नि।
तिमीहरू जति नै ठुला ठुला भए पनि मेरो नजरमा बच्चै बच्चै हुन्छौ र मेरो मन र यो आँखाले सधैँ बच्चै देखिरहेको छु।
ऊ हेर्नु त आमा, दाइ पनि आइपुग्नु भयो।
आमा, हेर्नुहोस् त, आज किन यति नर्मस देख्नु भएको छ?
के गर्नु छोरा, सानो हुन्जेल अर्कै पिर हुँदो रहेछ, ठुलो भएपछि अर्कै पिर हुँदो रहेछ। आफ्नो छोराछोरीहरू एकछिन नजरबाट बाहिर गयो कि कहाँ गयो, के गर्यो, के खायो होला, भोक पो लाग्यो कि तिर्खा पो लाग्यो कि भने जस्तो यो मनमा लागिरहन्छ।
आमा पनि सानो बच्चा जस्तो गर्नुहुन्छ। जाउँ बरु भित्र जाउँ बहिनी।
म जुत्ता खोल्नु पर्यो, बुढो फेरि भयो।
लु त भान्जा, बिस्तारै बिस्तारै।
बिस्तारै ल यहाँ समाउनु पर्छ है।
लु त के लागेको रहेछ हेरौँ।
ल भान्जा अब राम्ररी हेर्नु पर्यो।
ल सद्गुरु बचा है, सद्गुरु बचा।
भान्जा बाबु के देखियो त जोखानामा?
यो डाक्टरको औषधि नलाग्नु, यो माइलालाई ठुलो लागु लागेको रहेछ, यो चाहिँ डेन्जरै छ।
हो र भान्जा?
अब भान्जा बाबु के गर्नु पर्ला त ठिक हुन्नलाई?
आकाशे बानु, पाताले बानु, ए ल काली मसान लाग्यो कि वीर लाग्यो कि, ल सबै बताइदियो, सबै भागिदियो है परमेश्वरी।
लौ काम नपो थाल्यो त, काम नपो थाल्यो त के भयो?
ल के खोइ के भएको
कुलदेवी देवताले पो छोक्यो क्या हो?
ल ल परमेश्वरी, तिमी के खाने हो? धुपबत्ती खाने हो कि कुलदेवता कालो बोका खाने हो कि सेतो भाले खाने हो कि रातो भाले खाने हो कि
म चाहिँ केही पनि नखाने, केही पनि नखाने।
के खान्छ त? के वीर मसान लाग्यो कि के लाग्यो?
म त केही पनि नखाने,
ल परमेश्वरी के लाग्यो के हो ल कसो हो सबै बताइदिए परमेश्वरी। आकाश बानु, पातले बाँधौँ, वीर मसान बाँधौँ, के हो के लाग्यो हो? दियोबत्ती खाने हो कि
म नखाने।
के खान्छौ त? के
कालो पका
म त भुसुक्कै सुतेछु, माइलाले के भएछ?
खै नाना के भयो के भयो माइलालाई? अब भान्जा बाबुले जोखाना हेर्दै हुनुहुन्छ, के भएको छ अब उहाँले नै भन्नुहुन्छ।
खै अब के भएको हो? अब भान्जा बाबुले अहिले एकपल्ट पञ्चायत हेर्छ, भएन भने अब गुरु ल्याएर हेराउनु पर्छ भनेको छ भान्जाले, हेरौँ।
दुई बोतल खान्छु रक्सी, दुईटा छ्याङ खान्छु,